आपका भरोसेमंद चैनल एसके लाइव न्यूज अब दिखेगा नए रंग रूप और नए अंदाज के साथ।
नमस्कार दर्शकवृन्द, यहाँलाई स्वागत छ एसके लाइभमा। म छु यहाँसँग स्मृति। समाचार विस्तारमा जान अघि सुन्नुहोस् यो प्रमुख समाचारहरू। आज All India Trinamool Congress Party office सिलगढीमा पार्टीका शीर्ष नेतृत्वहरूको उपस्थितिमा समर्थन सभा सम्पन्न। गोजमुमोको सिंहमारी पार्टी कार्यालयमा युवा मोर्चाको एउटा महत्त्वपूर्ण सभा सम्पन्न। पारसमणि पुरस्कार नवा सापकोटालाई प्रदान गरिने। अब सुन्नुहोस् समाचार विस्तारमा। आज All India Trinamool Congress Party office सिलगढीमा पार्टीका शीर्ष नेतृत्वहरूको उपस्थितिमा समर्थन सभा सम्पन्न भयो। उक्त सभामा विभिन्न पार्टी अनि पद त्यागेर अन्य पार्टीका विभिन्न नेतृत्व तथा कार्यकर्ताहरू All India Trinamool Congress पार्टीमा सामेल भए। सभापछि पार्टीका शीर्ष नेतृत्वगण गौतम देव, शान्ता छेत्री लगायत विनय तामाङले पत्रकारहरूलाई सम्बोधन गर्दै विस्तृत जानकारी दिएका छन्।
Elected members from different parts of the hill areas, including Darjeeling Kalimpong Municipality and former GTA members. They have joined Trinamool Congress after joining of the important leader of the hills and former GTA chairman Binoy Tamang and former two-time MLA Dr. Rohit Sharma. They are now joining with us, 32 important leaders of the hill areas, along with their numerous supporters. They are yet to come over here, but after going to the hills, they will be joining through our leaders and Miss Shanta Chetri, MP, Rajya Sabha and President, Hill Trinamool Congress is also here, along with other leaders, as already Alok Chakraborty pointed out.
Today we are here in Siliguri Trinamool Congress office कि हमारा लीडिंग जो 32 मेंबर्स था, they have joined today in All India Trinamool Congress. हम लोग सिंबॉलिक करना चाहते हैं क्योंकि गौतम दा है, पपाया घोष है और आलोक चक्रवर्ती दा है, तो इसके बाद पहाड़ में हम लोग फेज वाइज करेंगे। फेज वाइज हमारा मतलब ज्वाइनिंग का प्रोग्राम है दार्जिलिङ डिस्ट्रिक्ट में, कालिम्पोंग डिस्ट्रिक्ट में और दूसरा जगह पे। And for your kind information, we have sizable supporters from Dooars of Alipurduar district and Dooars of Jalpaiguri district also. They are joining very shortly in the Jalpaiguri district and Alipurduar district. तो अब आज आके 2022 में एक नॉर्थ बंगाल में और पहाड़ में All India Trinamool Congress strong force, एक पॉलिटिकल फोर्स बन के जाएगा। और हम लोग उम्मीद करते हैं कि 2024 में जो मिस ममता बनर्जी को हम प्राइम मिनिस्टर कैंडिडेट के रूप में देख रहे हैं, वो प्राइम मिनिस्टर बन जाए। हम लोग यहाँ से आज से ही हम लोग शुरू करेंगे। और दूसरा बात है कि अभी पुरसभा का जो इलेक्शन आने वाला है, तो सिलगढी में अभी जनवरी में है, तो फरवरी में शायद दार्जिलिङ का चारों पुरसभा में होगा। यहाँ पे भी हम लोग का ऑल इंडिया तृणमूल कांग्रेस का बोर्ड फॉर्म होगा। ये आप लोग को हम लोग
हिजो दिल्लीबाट आएपछि आज एसडीएफ पार्टी अध्यक्ष एवं सिक्किमका पूर्व मुख्यमन्त्री पवन चामलिङ पार्टी कार्यकर्ताहरूको साथमा एसडीएम पार्टीको संस्थापक टेकबहादुर राईको स्वास्थ्य अवस्थाबारे जानकारी लिन सोचे गाङको नवनिर्मित एसटीएनएम अस्पताल पुगे। त्यहाँ पुगी तिनले एसडीएफ पार्टीका संस्थापक टेकबहादुर राईको स्वास्थ्य विषय जानकारी लिँदै सुस्वास्थ्यको कामना गरे। गोजमुमोको सिंहमारी पार्टी कार्यालयमा युवा मोर्चाको एउटा महत्त्वपूर्ण सभा सम्पन्न भयो, जसमा पहाड, तराई एवं डुवर्सका युवा मोर्चा प्रतिनिधिहरूको उपस्थिति रहेको थियो। सभामा पार्टीको आन्तरिक विषयहरू साथै आगामी दिनहरूको निम्ति तयारी पारिनुपर्ने रणनीतिहरू तथा त्यसमा युवा मोर्चाको भूमिकाबारे व्यापक रूपमा छलफल गरियो। युवा प्रतिनिधिहरूले पार्टीको सुदृढीकरण कसरी गर्ने तथा जाति हितको निम्ति पार्टीले अब के कस्तो पहलहरू चाल्नुपर्ने भन्ने विषयमा पनि मन्तव्य पोखेका थिए। आउने दिनहरूमा अझै यसरी नै समीक्षा सभा राख्दै युवा प्रतिनिधिहरूलाई ऊर्जा भर्ने अनि पहाड, तराई र डुवर्सका युवाहरूलाई लिएर केन्द्रीय समिति पुनर्गठन गरिने जानकारी प्राप्त भएको छ। सभामा अध्यक्ष विमल गुरुङ स्वयं उपस्थित रहेका थिए भने युवा प्रतिनिधिहरूमा अध्यक्ष प्रकाश गुरुङ, महासचिव नोमन राई, उपाध्यक्ष सिद्धान्त गोर्खा राई, केन्द्रीय सदस्यहरू निश्चल राई, केन्द्रीय युवा मिडिया सचिव यवन गुरुङ, विकास खवस शोभित राई, पूर्व डुवर्स संयोजक मन्तोष लामा, मध्य डुवर्स युवा अध्यक्ष सुरज प्रधान, केन्द्रीय सहसचिव प्रियवर्धन राई, सांगठनिक सचिव दिपेन माले, मिरिक महकुमाका अध्यक्ष विक्रान्त राई, कालेबुङ जिल्ला समिति युवा महासचिव बालकृष्ण थापा साथै धेरै युवा प्रतिनिधिहरू उपस्थित रहेका थिए। युवा मोर्चा केन्द्रीय समिति नव वर्षको पहिलो हप्तामा पुनर्गठन गरिने जानकारी गराएका छन्। मार्क्सवादी कम्युनिस्ट पार्टीका नेता तारा सुन्दासले पिउने पानी पाउनु जनसाधारणको जन्मसिद्ध अधिकार हो भन्दै किन स्वार्थी नेताको कृपा दृष्टि पर्खनु, जनता एक भएर आफ्नो अधिकार खोज्न सक्नुपर्छ भनी बताएका छन्। तिनले कमिसनखोरहरूको विरुद्धमा आन्दोलन चर्काउन सुरु गरौँ भनी थप बताएका छन्।
2021 मङ्गलबारको दिन नवान्नबाट पुलक राईले डिक्लेयर गरेको छ, हामी पश्चिम बङ्गाल सरकारले 12,000 करोड रुपियाँ हामी खर्च गर्दैछौँ, 12,000 करोड रुपियाँ हामी खर्च गर्दैछौँ। त्यसले गर्दाखेरि यो 12,000 करोड उसमा 12,000 करोड रुपियाँमा केन्द्रले पनि त्यत्तिकै पैसा हाल्छ र हामी पनि त्यति हाल्छौँ भनेर भनेको कुरा यो त धेरै अघि नै छापामा निक्लेको थियो। इस जल सङ्कट से निपट्ने का 2700 करोड चाहिँ ममता ब्यानर्जीले खर्च गर्छौँ भनेर बाचा गरिसकेको छ र 12,000 करोडको तय गरेको ऊ छ, जुन चाहिँ 2700 करोडको तय गरेको छ बजेटमा, यसमा 1200 करोड छोडिसकेको छ, काम गर्दैछ र बाँकी पैसा फेरि दिने पक्षमा छ। र यो पक्का कुरा मैले किन भन्दैछु भनेदेखिलाई मैले किन यो नेताहरूले ल्याएको होइन, कोही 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 जति नै ममता ब्यानर्जीको टाँसेर हिँडेर मसँग राति राति म फोनमा उहाँलाई रिपोर्ट गर्छु भन्ने ल्याएको होइन। यो चाहिँ दिएको चाहिँ ममता ब्यानर्जीले सिधै गरेको, ममता ब्यानर्जीले दिएको हो। किन भनेदेखिलाई यो पालिको घर घरमा पानी दिने काम, गाउँको झोडा खोला नालाबाट पानी ल्याएर गाउँमा बाँड्ने काम जसलाई चाहिँ नेउरालाई दिएको छ, यो जम्मै काम चाहिँ मुनि तल माथि कसैले हेरेको छैन। हेर्दैछ भने ममता ब्यानर्जी र चिफ सेक्रेटरीको बिचमा हेर्दैछ, छापामा हेर्दा हुन्छ। र म अरू धेरै साथीहरूले मैले त एसेम्ब्लीमा भने, पार्लियामेन्टमा भने भन्दैछ, अटल भूजल योजना लन्च 15 करोड घरमा पानी दिने कुरा थियो, त्यो पैसा आजसम्म हाम्रोमा काम भयो भने जान्दिनँ, पहाडमा भयो कि भने जान्दिनँ, अरू ठाउँ के कस्तो थाहा छैन। 6,000 करोड रुपियाँ अटल भूजल योजना अन्तर मन्जुर भएको भन्ने कुरा हाम्रोमा कति आयो थाहा छैन। यो 24/12/2019मा 6,000 करोड भूजल योजना, अटल भूजल योजना भनेर 6,000 करोड रुपियाँको घोषणा 24 दिसम्बर 2019मा गरेको कुरा यहाँ छ। अनि सँगैमा हर घरमा स्वच्छ पेयजलको लागि केन्द्र सरकारले 25,000 करोड दिएको घोषणा 22 मार्च 2017मा गरेको थियो।
समाचारको क्रममा भएको छ छोटो विश्रामको।
सेवा का संस्कार तो भारतीय संस्कृति का हिस्सा है। हम तो बस वो हुनर देते हैं कि हमारा ये संस्कार हमारे बच्चों को सुनिश्चित भविष्य का वरदान भी दे सके। Delhi Paramedical and Management Institute, सम्मान के साथ सुनिश्चित रोजगार।
रेडीमेड गारमेंट्स की होलसेल दुकान, जहां मिले आपको सारा सामान। राजधानी गारमेंट्स है जिसका नाम। लेडीज हो या जेंट्स, बच्चों के लिए हो या बड़ों के लिए, विंटर कलेक्शन या समर कलेक्शन, नॉर्थ बंगाल की सबसे बड़ी होलसेल दुकान। अपनी दुकान की परचेसिङ विंटर कलेक्शन के लिए पधारे राजधानी गारमेंट्स पर। यहाँ आप बिल्कुल किफायती दामों में खरीदारी कर सकते हैं। ए से जेड तक ऑनलाइन ऐप के जरिए भी आप परचेसिङ कर सकते हैं। राजधानी गारमेंट्स, सेकंड फ्लोर, गौरीशंकर मार्केट, विधान रोड, सिलीगुड़ी।
To Make a successful career in nursing is now possible. And Med Studies is making this possible. I would like to tell all the students out there not to miss out such an great opportunity and enroll with Med Studies. Thank you.
सपनों से भी सुंदर घर हो अपना, PRM Begraj पूरा करेगा सपना। जी हाँ, सिलीगुड़ी का सबसे बड़ा आवासीय, जहां मौसम खुशनुमा, पहुंच आसान, सुविधा सभी, फुटबॉल ग्राउंड, साथ ही हर खेल और मनोरंजन और बड़ा घर। शहरों के बीच शहर होगा आपका आनंदविल, डागापुल, सिलीगुड़ी। PRM और अजय बेगराज ग्रुप, 9735122000।
टीना का घर बनाने का टोटल समाधान, बाजार भाव से हमारे यहाँ किफायती दाम। घर, दुकान, मकान, गोदाम बनाने के लिए टीना, प्रोफाइल सीट, रंगीन टीना, पाइप आदि सामान की नई दुकान। टीना लगाने के लिए मिस्त्री भी हमारे यहाँ है उपलब्ध। महावीर स्टील, 3rd mile, Vega mall के सामने, चौधरी कंपाउंड।
Contact number 9709970981.
Damro celebrates happiness with happy prices on all its furniture collection for Christmas and New Year. For more details, visit your nearest Damro showroom or damroindia.com.
घर का फर्नीचर ही घर की शोभा होती है। गेस्ट की नजर फर्नीचर पर ही पड़ती है। बेडरूम सेट से लेकर dining table, sofa set, wall unit, office furniture, leather sofa, Maharaja sofa इत्यादि। इसकी रेंज और कीमत को देखते हुए फर्नीचर का वन स्टॉप सॉल्यूशन है वुडसे। Decor your dreams. Satyam Plaza, near Bhaktinagar check post, Sevoke Road, Siliguri. Phone 9564130130।
Load shedding और पावर फ्लक्चुएशन से परेशान? इन्वर्टर और स्टेबलाइजर लगाओ, परेशानी से निजात पाओ। अगर एनवायरनमेंट का रखना है ख्याल तो सोलर एनर्जी का करो इस्तेमाल। जी हाँ, UPS, inverter, battery, stabiliser और सोलर एनर्जी के लिए विजिट करें सुमित इम्पैक्स, पानी टंकी मोड़, सेवक रोड, सिलीगुड़ी। अनइंटरप्टेबल पावर सप्लाई का टोटल समाधान, मार्केट से कम मिलेंगे दाम। Contact us 9434062106।
This is the membrane door made with a block board, 2000 rupees for a general door size per piece. This is a WPC flooring. We have the laminated wooden flooring, AC4 grade, AC5 grade available with us. The PVC flooring, this is one day work for one room. These are the wooden laminate flooring. Starting range is 65 rupees per square foot.
7 Concept Pranami Mandir Road, 94340 40400.
Are you dreaming to wake up under the calming Turkish skies? Make it a reality and bring home the Turkish collection from Royal Oak. Just a click away. International furniture, unbeatable price. Visit a Royal Oak store today.
50 से 70% कम कीमतों पर Orchid Building, opposite Vega Circle, 2.5 mile, Sevoke Road, Siliguri.
विश्रामपछि यहाँलाई पुनः स्वागत छ। गत 2 दिनदेखि लगातार हिमपात भए पश्चात सबैको आकर्षण बनेपछि समस्या उत्पन्न बनेपछि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा समष्टि अध्यक्ष नोर्देन शेर्पाको अगुवाईमा धोत्रेमा फसिएको लगभग 200 भन्दा अधिक पर्यटकहरूलाई सुरक्षितसित निकालिएको छ। भारी हिमपात भएपछि यातायात ठप्प बनेपछि घुम्न आएका पर्यटकहरूलाई ठूलो समस्यामा परेपछि स्थानीय मानिसहरूको आह्वानमा आज जेसीबी लगाएर बाटो सफा गरिदिएको छ। उक्त सहयोगको निम्ति धोत्रे फरेस्टको होटल होमस्टे सञ्चालकहरू साथै पर्यटकहरूले धन्यवाद दिएको छ भने बाटो खोल्ने पश्चात स्थानीय पर्यटकहरू धोत्रेमा हिउँ हेर्नु घुइँचो लाग्न थालेको छ।
यो अब जस्तो हिउँ पर्नु भनेको एउटा जस्तो एउटा टुरिज्म क्षेत्रमा है हिउँ पर्नु भनेको अब यहाँको एउटा टुरिज्म व्यवसायलाई एउटा थप टेवा पुग्नु पनि हो है। तर पनि तथापि अहिले यो वर्ष भने जुन 2022 को यो नव वर्षको यो आगमनभन्दा पूर्वमा है 2022 को नव वर्षको यो आगमन साथसाथमै है र यो जुन 2021 को अन्त यो वर्षको अन्तमा है र यहाँ एकदमै हाम्रो धोत्रेमा यो रिम्बिक लोधोमा समष्टिको एउटा पर्यटन क्षेत्र मानिने धोत्रेमा एकदमै व्यापक रूपमा हिउँ परेको छ है। र त्यसले गर्दाखेरि यहाँनिर अब जुन धोत्रे भनेको चाहिँ अब यहाँनिर के छ भने सानो सानो होमस्टेसहरू चलाएर हाम्रो है बस्ने, बसोबासो गर्ने, जीविका अर्जन गर्ने मानिसहरू धेरै छन् धोत्रेमा है। तर अब यो हिउँ बेसी परेको कारणले गर्दाखेरि चाहिँ त्यहाँ धोत्रेमा अहिले लगभग 200 भन्दा बढी टुरिस्टहरू चाहिँ उनीहरू मार्गमा परिरहेका छन्। उनीहरू धोत्रेमा नै बस्नुपर्ने बाध्यता छ है। तर अब यो हिउँ बेसी परेको कारणले गर्दाखेरि यहाँनिर सामानहरू जति चाहिने सामानहरूलाई ल्याउ आवजावत गर्नुमा धेरै असुविधा, कठिनाइ परिरहेको छ है। जुन चाहिँ मानेभन्ज्याङ रोड ब्लकेज भएर है।
गत 2021 को अक्टोबर महिनामा 2 दिन भारी वर्षा भएको थियो भने त्यस प्राकृतिक प्रकोपमा परेर टिस्टा देवग्राम निवासी मञ्जली थापाको घर मुन्तिर गएको पहिरोको कारण देवग्रामको 4-5 घर हालमा पहिरोको प्रभावमा परी प्रभावित बन्न सक्ने प्रबल सम्भावना देखा परेको छ। घर मुन्तिरको सुरक्षा देवल भत्किएपछि अहिले आएर घरलाई नै पूर्ण क्षति पुर्याउन सक्ने सम्भावना रहेको छ। देवग्रामवासीले यस विषयमा विभिन्न सम्बन्धित विभागहरूमा ज्ञापन चढायो अनि सुरक्षाको निम्ति उचित पहलको माग गरे तापनि हालसम्म कुनै पहल नभएको देवग्राम निवासी मञ्जली थापा लगायत अन्यको गुनासो रहेको छ। उनीहरूले आज सम्पूर्ण गुनासोहरू अघि राख्दै सम्बन्धित विभाग तथा निकायहरूले आगामी बर्खाभन्दा अघि नै सुरक्षा देवल निर्माण गरिदिएर घर लगायत स्थानीयवासीलाई सुरक्षा प्रदान गरिदिने माग राखेको छ।
के भन्नु है, हामीले थुप्रोवटा कुरा सुनिहाल्यौँ है। यो अक्टोबर महिनाको पहिरो हो है। यहाँनिर भिडियो मार्फत तपाईँहरूलाई पुरा यहाँ देखाएको छ है, तपाईँहरूले हेर्नुहुन्छ है। अहिले हामी त के भन्नु, उखानै छ है, यो तमासा मात्रै भन्ने कुराहरू। आज गभर्मेन्ट छ हाम्रोमा, यत्रो ठुलो डिपार्टमेन्ट, यत्रो ठुलो जग्गा ठाउँहरू छ है हाम्रो इन्डियन गभर्मेन्टहरू है, अनि हाम्रो स्टेट गभर्मेन्टहरू छ। हामीलाई चाहिँ के आशा छ है, हामी एउटा है तल्लो लेभलको मान्छेहरू है, हामी के आशा राख्न सक्छौँ र कुनै पनि घरको है यसरी यहाँदेखि यो पहिरो जुन चाहिँ छ यहाँ देखिरहनु भएको छ तपाईँहरूले है, भिडियो मार्फत यहाँ तपाईँहरूलाई देखाइरहेको छ। यहाँदेखि माथि पनि थुप्रोवटा घर छ, धेरै घर छ यहाँनिर है। तर आजको दिनमा है सरकारले है हाम्रो पार्टी पोलिटिक्सले पनि है यहाँ जनताहरूलाई विचार नगरेको हो कि है गाउँ समाजलाई विचार नगरेको हो कि यो हामी जान्दैनौँ है।
2000 है यसरी 21मा हाम्रो यो पहिरो झरेको कारणले गर्दाखेरि हामी चाहिँ वल्लोपट्टि पल्लोपट्टि है मञ्जली बहिनी है मञ्जली थापा र हामी चाहिँ वल्लोपट्टि पल्लोपट्टि एउटा छिमेकी भएर यसरी है बसेका छौँ। अन्त हामी पनि है 2020मै यता देखिरहनु भएछ, 2020मै हाम्रो घरमाथिबाट पहिरो गएको कारणले गर्दाखेरि है हामी यहाँ बसिरहेको थियौँ। अन्त त्यसले गर्दाखेरि यहाँ पनि यो साल चाहिँ पहिरो गएको कारणले गर्दा हामी है यहाँ पनि बस्न सकेको छैनौँ र दुई घरलाई नै हामीलाई यहाँ धेरै असुविधा छ। यहाँदेखि माथि हेर्नु भने अहिले यहाँ तपाईँहरूले देख्नुहुन्छ होला, यहाँ हाइवे रोड छ है, दार्जिलिङ जान्छ। यो दुईवटा मात्रै घर देख्नु हुँदैछ, त्यहाँबाट माथि चाहिँ धेरैवटा घर छ। तपाईँहरूले माथि पनि याद गरिदिनुहोस्, माथि गएर गाउँ घुमिदिनुहोस्, माथि गएर हेरिदिनुहोस् है। हामी दुई घर मात्रै छौँ भनेर तपाईँहरूले कतिवटा कुरामा है हामीलाई यसरी सपोर्टिङ नगर्नु भएको होला।
समस्या चाहिँ यो हो कि अब हाम्रो अक्टोबरमा भयो है यस्तो डरलाग्दो पहिरो गएको, तर अब अहिलेसम्म पनि डिपार्टमेन्टहरूले अब आउनुहुँदैछ, तर आफ्नो मात्रै हेर्नुहुन्छ जानुहुन्छ, तर हाम्रो बात पनि सुनिदिनुपर्छ। हाम्रो प्रोटेक्सन कहाँ हुन्छ, कहाँ हामीले डल्लै अहिले अस्तिको न्युजमा नै मैले भनेको, हामीले डल्लै घर खोजेको छैनौँ, तर यो आज केयरलेस गरेन भोलिको दिनमा माथिल्लो गाउँ यताको गाउँ डल्लै झर्ने अवस्था छ। अनि यो मैले बारम्बार भन्दैछु र कसले पनि ध्यान दिएको छैन। अब यसमा चाहिँ झट्टैभन्दा झट्टै अरू डिपार्टमेन्टहरूले के गरिरहेको छ है। अब हामी कति जग्गा कुद्नु, हामी कुद्दा कुद्दा हत्तु भइसक्यो होइन। आज हरेस खाएर आज हामीले एउटा न्युजमा दिनु एकदम जरुरी सम्झ्यौँ। त्यही भएर चाहिँ अब यो आजको दिनमा हामीले यो तपाईँहरूले यो हेरिदिनु भएन भने डल्लै गाउँ झर्दैछ। त्यो गाउँ झरेको जिम्मेवारी कसले लिन्छ? किनकि यो भन्नु जरुरी छ। आजको दिनमा आज मैले यति भनिनँ भने भोलिको दिनमा यो तलको सडकहरू पनि ड्यामेज भयो भने यसको जिम्मेवारी को लिनेछ?
पुटुङको खोप्रेलमा बिहिबार नेपाली युवा जमातका ख्यातिप्राप्त र्याप गायक भिटेनले आफ्नो प्रस्तुति दिए। उनीसँगै नेपालका ख्यातिप्राप्त हास्य कलाकार विल्सन विक्रम राई तक्मे बुढाले पनि आफ्नो प्रस्तुति दिएर दर्शकवर्गलाई मनोरञ्जन प्रदान गरे। दुवै प्रसिद्ध कलाकारहरूको साथमा स्थानीय कलाकारहरूले पनि प्रस्तुति दिएका थिए। कार्यक्रम सञ्चालन सिक्किमकी निलम गुरुङ र बेलगाछीका रोशन तामाङले गरेका थिए। आयोजक समितिका विवेक रसाली र अभिनव प्रधानले कार्यक्रममा सहयोग पुर्याउने सबैप्रति आभार व्यक्त गरेका छन्। नेपाली साहित्य अध्ययन समिति कालेबुङद्वारा यस वर्षको पारसमणि पुरस्कार आसाम गुवाहाटी निवासी नव सापकोटालाई प्रदान गरिने भएको छ। अध्यक्ष ज्ञान सुताले आज एक पत्रकार सम्मेलन मार्फत घोषणा गरेको छ। 26 फरवरी 2022 मा एक कार्यक्रम आयोजना गरेर उनलाई उक्त पुरस्कार प्रदान गरिने भएको महासचिव मालभद्र शर्माले जानकारी गराउँदै छनौट समितिले उक्त पुरस्कारको निम्ति नाम दिएकोले अध्ययन समितिको यसमा कुनै हस्तक्षेप नरहेको पनि उनले थप बताएका छन्।
2021 को अन्तिम दिन आगामी 2022को निम्ति सबैलाई शुभकामना टक्राउँदै आजको जुन चाहिँ पुरस्कार थियो, जस सम्बन्धी आज चर्चा भयो, मिटिङ भयो, त्यसबारेमा भन्न चाहन्छु। यसबारे विस्तारमा सचिव महोदय श्री बलभद्र शर्माले बताउनुहुनेछ र पनि म छोटकरीमा मसिना कुराहरू यहाँ राख्न चाहन्छु। सबैभन्दा पहिले यस पुरस्कारको चयनको निम्ति जो प्रक्रिया आरम्भ भएको थियो, त्यो झन्डै अक्टोबर महिनादेखि आरम्भ भएको थियो र यसबिच हामीहरूले नामाङ्कनका लागि 49वटा जति पत्रहरू विभिन्न सङ्घ संस्था र साहित्यकार व्यक्तिहरूलाई पठाएका थियौँ र जसबाट हामीहरूलाई 16 जनाबाट चाहिँ नामाङ्कन पत्र प्राप्त भयो र जसमा 42 जना साहित्यकारहरूको नाम आएको थियो र त्यसै अनुसार आजको अन्तिम प्रक्रियामा पाँचजना निर्णायकहरूको माझमा त्यो अस्ति आएको नामाङ्कनहरूलाई लिएर उनीहरूले चर्चा गर्दाखेरि नाटककार, कवि, सम्पादक, अनुवादक, आसाम निवासी वरिष्ठ साहित्यकार श्री नव सापकोटालाई गत वर्षका लागि पारसमणि पुरस्कार दिने कुराहरूले उहाँहरूले निर्णय गर्नुभयो र त्यसैलाई अनुमोदन गरेर आज म श्री नव सापकोटालाई यो पुरस्कार दिने कुरोको यहाँबाट घोषणा गर्दछु।
विशेष गरी आज बिहान 25औँ पारसमणि पुरस्कार चयन गर्न नेपाली साहित्य अध्ययन समितिले मनोनित गरिएका सदस्यहरूको एउटा सभा भयो र सभा भएपछि यस वर्ष भने आगामी 2022को लागि आसाम निवासी कवि नव सापकोटालाई 25औँ पारसमणि पुरस्कार प्रदान गर्ने घोषणा अहिले मात्र सभापति महोदयले गर्नुभयो। गत वर्ष यस पुरस्कार गान्तोक निवासी सुभाष दीपकलाई प्रदान गरिएको थियो भने यसपल्ट फेरि यस पुरस्कार आसामतिर जाँदैछ। विशेष भन्नुपर्दा नव सापकोटाले 1980देखि नै साहित्य क्षेत्रमा प्रवेश गर्नुभएको रहेछ। उहाँको कविता सङ्ग्रह, विशेष उहाँले कविता लेख्नुहुन्छ, अनुवादहरू छन्, उपन्यास पनि रहेछ अनुवादमा, र उहाँ सम्पादक पनि हुनुहुन्छ। विशेष आसामेली साहित्यमा पनि दखल भएको के अरे नव सापकोटाले आजसम्म झन्डै झन्डै 15-16वटा जस्तो कृतिहरू नेपाली साहित्यलाई दिइसकेको रहेछन्। उहाँको एउटा पुस्तक शब्दको आकाश, जुन चाहिँ कविता, अनुवाद कविता हो, यसलाई साहित्य अकादमीले पनि छापेको थियो। त्यसरी नै अन्य लेखहरू पनि, विशेष असमिया र असमियादेखि नेपालीमा जुन चाहिँ मृत्युञ्जय भन्ने उपन्यास लेखियो, त्यो पनि साहित्य अकादमीले नै छापेको थियो। उनी, मैले भनिहालेँ, उनी सम्पादक पनि हुन्। विशेष गरी उनले उनका कविताहरू धेरै छन्, नाटककार पनि हुन्। मुना मदन भनेर नाटक 2003मा प्रकाशित गर्नुभएको रहेछ, अनुज्योति प्रकाशन, देवकोटा नगर, गुवाहाटीबाट। र उनलाई आगामी हामी 26 फरवरीको दिन टाउन हलमा एउटा विराट कार्यक्रम आयोजन गरेर यो पुरस्कार प्रदान गर्छौँ। तपाईँहरूलाई याद छ, यो पुरस्कारको रकम अहिले 21,001 रुपियाँ बनाइएको छ भने एउटा स्मृति चिन्ह, त्यस पछाडि प्रशस्ति पत्र र दोसल्ला।
हवस् त, आजको लागि यति नै। भोलि फेरि पुनः अर्को बुलेटिन लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि हेर्दै गर्नुहोस् एसके लाइभ। धन्यवाद।
बाबा।
भन नेहा।
आमाको दबाई सकेको छ।
तिमीले गएर ल्याइदेऊ न, हुँदैन?
अफिस जानु ढिलो भयो बाबा।
अन्त सर, तपाईँलाई सोमानी वेलनेसको स्किमको बारेमा थाहा छैन? उहाँले त दबाईहरू त होम डेलिभरी गर्दैछ त।
ए हो त साँच्ची, होम डेलिभरी सँगसँगै उनीहरूले दबाईमा 7% डिस्काउन्ट पनि दिन्छ भन्ने सुनेको थिएँ।
हो? अनि त्यो मात्र होइन सर, हामीले बाइचान्स बिर्स्यो भने नि उनीहरूले नै सम्झाइदिँदो रहेछ नि sir.
Thank you Pradeep sir.
Somani Wellness,
जसले तपाईँहरूको स्वास्थ्यको सधैँभरि ख्याल राख्छ।
दबाई मगाउनुको लागि हाम्रो कन्ट्याक्ट नम्बर यस प्रकार छ, 9647885848।
सोचा था उत्तर बंगाल और सिक्किम का एक टेलीविजन च्यानल हो। हर्ष होता है आज उत्तर बंगाल के पहाड़, दार्जिलिङ जिल्ला या कालिम्पोङ या फिर हो सिक्किम, हर जगह हर ग्राउन्ड च्यानल हैथवे, CCN या NXT digital हर सेटअप बक्स पर अपना 24 घंटा च्यानल चल रहा है। मूल मंत्र बढ़ाने का व्यापार, पहाड़ के कस्टमर से प्यार। इस्लामपुर से लेके जलपाईगुड़ी, साथ ही सिलीगुड़ी में भी हैथवे और सिटी केबल में 24 घंटा च्यानल, फेसबुक और यूट्यूब में भी है। जब SK Live का हो साथ, तो चिंता की क्या बात। Advertise your products and services with SK Live.
आपका भरोसेमंद चैनल SK Live News अब दिखेगा नए रंग रूप और नए अंदाज के साथ।